गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आज पनि हामी पृथक प्रस्तुतिका साथमा यहाँहरू समक्ष उपस्थित भएका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, आज हामी बिहिबार जन्मने व्यक्तिहरूको भाग्य, भविष्य र स्वभाव कस्तो हुन्छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। दर्शक महानुभावहरू, जति यहाँको चिनाको आधारबाट यहाँको बारेमा जानकारी हामी दिन सक्छौँ, त्यति त जन्मबारका आधारबाट हामी पक्कै पनि दिन सक्दैनौँ। यद्यपि जन्मबारको आधारबाट पनि तपाईमा धेरै स्वभावहरू रहने गर्छन्, जुन कि बिहिबार जन्मने व्यक्तिहरू धेरैको एउटै स्वभाव हुने पनि गर्दछ। दर्शक महानुभावहरू, यहाँलाई सुन्दा अचम्म लाग्न सक्छ, जन्मबारले पनि तपाईँको भाग्य भविष्यमा ठूलो रोल खेल्ने गर्दछ। दर्शक महानुभावहरू, आज हामी बिहिबार जन्मने व्यक्तिहरूको बारेमा विस्तृत रूपमा जानकारी पक्कै पनि दिँदैछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। ढिला नगरिकन सुरु गरौँ बिहिबार जन्मने व्यक्तिको भविष्य र आचरण कस्तो हुन्छ भन्ने विषयमा। विशेष गरेर यहाँहरूलाई खुल्दुली लागिरहेको छ होला। यस्तो खुल्दुली लाग्नु सबैमा स्वाभाविक कुरा हो। बिहिबार जन्मेको मान्छेहरू के कस्ता हुन्छन्, उनीहरूको भविष्य कस्तो रहन्छ भन्ने विषयमा हामी जानकारी दिन्छौँ। बिहिबार जन्मेका व्यक्ति निकै मेधावी र शान्त र निकै समझदार हुने गर्दछन्। तपाई मानिसहरूलाई निकै इज्जत गर्नुहुन्छ, त्यसकारण मानिसहरूका लागि आदर्श पनि हुनुहुन्छ। तपाई सफा र स्वच्छ विचारधारको मालिक पनि हुनुहुन्छ। तपाईभित्र नेतृत्व गर्ने गुण हुन्छ, त्यसकारण तपाई जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यहाँको उच्च पद अवश्य हासिल गर्नुहुन्छ। तपाई निकै मेहनत गर्नुहुन्छ र आफ्ना सामानहरू आफूले भनेकै ठाउँमा होस् भन्ने चाहनुहुन्छ। स्वतन्त्रता तपाईलाई मनपर्ने भएका कारण बन्धनमा बस्न चाहनुहुन्न। तपाई चाँडै नै मानिसहरूलाई विश्वास गर्नुहुन्छ, जसको प्रतिफल तपाईले भोग्न पर्छ। तपाईको धेरै साथीहरू हुन्छन् र तर साँचो मित्र भने निकै कम हुन्छन् भन्ने खालको कुराहरू रहन्छ। तपाई स्ट्रेट फरवार्ड हुनुहुन्छ, सुन्दरताको प्रिय पनि हुनुहुन्छ। बिहिबार जन्मेका व्यक्ति आकर्षक र अटेन्सन प्रिय हुने भएका कारण धेरैजसो यिनीहरू प्रेम विवाह गर्दछन्। उनीहरूको वैवाहिक जीवन सुखमय हुने गर्दछ। स्वास्थ्यको दृष्टिकोणले बिहिबार जन्मेका व्यक्तिहरू धेरै सानोतिनो रोगको शिकार, जस्तै ज्वरो, पेट दुखाइ अथवा टाउको दुखाइ। बिहिबार जन्मेका व्यक्तिहरू धेरै पैसा कमाउने गर्दछन् र मन खोलेर खर्च पनि गर्दछन्। धर्मशास्त्र भन्छ, बिहिबारको दिन भुलेर पनि नगर्नुहोस् यस्ता काम, परिवार र सन्तानलाई हुन्छ अशुभ। ज्योतिषशास्त्र अनुसार बिहिबार गुरु बृहस्पति तथा भगवान श्री हरि विष्णुको पूजा आराधना गर्ने गर्दछन्। विशेष गरेर बिहिबारको दिन व्रत बस्नाले धन, पुत्र तथा विद्या प्राप्ति हुनेछ। यो दिन पहेँलो रङको कपडा लगाउने र पहेँलो वस्तुको दान गरेमा सौभाग्य मिल्ने विश्वास समेत रहेको छ। साथै यो दिन विष्णुकी पत्नी लक्ष्मीको पनि पूजा आराधना गर्न सक्नुहुन्छ। बिहिबार जन्मने व्यक्ति जसले आफ्नो भाग्य भविष्य राम्रो होस्, गरेका काम कार्यहरूबाट सफलता मिलोस् भन्ने चाहनुहुन्छ, उहाँले पक्कै पनि बिहिबारको दिनमा शुद्ध भोजन गरेर अगाडि बढ्ने, गुरु बृहस्पतिको ओम भ्रीम बृहस्पते नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्नुभयो भने तपाईका लागि राम्रो हुन्छ। विशेष गरेर सक्नुहुन्छ भने बिहिबारको दिनमा विष्णु भगवान र साथमा लक्ष्मी माताको पनि व्रत आराधना गर्न सक्नुहुन्छ। यो व्रत शुक्ल पक्षको पहिलो बिहिबारबाट सुरु गर्नुपर्दछ। त्यस दिन अनुराधा नक्षत्र परेमा असाध्यै राम्रो हुने जानकारी पनि गराउन चाहन्छु। बिहान स्नानपछि पहेँलो वस्त्र धारण गर्ने, त्यसपछि पहेँलो फुल र चन्दनलाई एकसाथ लिएर प्रसाद लगाउने र यस प्रसादलाई भगवानलाई अर्पण गरेर पूजा गर्नु जस्ता कार्यहरूबाट पनि यहाँलाई केही सकारात्मक हुन सक्छ। ज्योतिषीय दृष्टिका अनुसार हप्ताका 7 दिनमा सातै किसिमको महत्त्वपूर्ण जानकारी रहेको हुन्छ। अन्य बार जस्तै बिहिबारलाई पनि ज्योतिषीय महत्त्वको दिनमा व्याख्या गर्न सकिन्छ। ब्रह्माण्डमा अवस्थित नौ ग्रहको गुरु मानिने बृहस्पतिको दिन मानिने बिहिबार ज्योतिषीय दृष्टिले निकै महत्त्वपूर्ण मानिन्छ। बिहिबार गरेका ज्योतिषीय कार्य तथा धार्मिक कार्यले फल तत्काल मिल्छ भन्ने खालको मान्यता समेत रहिआएको छ।
जुनसुकै कामको दुई पाटो हुन्छ, त्यसैले धार्मिक महत्त्वका साथ गरिने पूजा आजामा पनि दुई महत्त्व हुन्छ। त्यसैले गर्न हुने र नहुने विषयलाई ख्याल गर्नुपर्छ। बिहिबार सूर्य उदाउनुभन्दा अघि नै शुद्ध भएर भगवान विष्णुका नाममा गाईको शुद्ध घिउ हालेर दियो बाल्नु राम्रो हुन्छ। निधारमा केसरी वा बेसारको पहेँलो टीका लगाउँदा राम्रो हुने जानकारी दिन सकिन्छ। ब्राह्मणलाई कुनै पहेँलो वस्तु दान गर्नु पनि तपाईका लागि राम्रो रहन्छ। भगवान शिवका नाममा पहेँलो रङको लड्डु चढाउँदा पुण्य प्राप्त हुन्छ र सन्तान सुख प्राप्त हुन्छ भन्ने खालका कुराहरू पनि रहन्छ। ज्योतिष शास्त्रका अनुसार बिहिबार कपाल नुहाउनु हुँदैन, रौँ काट्नु हुँदैन, दारी काट्ने वा नङ मिलाउनु जस्ता कार्यहरू गर्नु हुँदैन। त्यस्तै गरेर भारी कपडा धुनु पनि हुँदैन भन्ने हुन्छ है। ज्योतिष शास्त्रमा उल्लेख भए अनुसार बिहिबार कपाल नुहाउँदा पति र सन्तानलाई अशुभ हुने भन्ने विषयमा जानकारी गराउन सकिन्छ। रौँ काट्दा गुरु ग्रह कमजोर हुने विश्वास गरिन्छ। यसो गर्दा शिरमा असर गर्ने र उमेर समेत कम हुने शास्त्रमा उल्लेख रहिआएको छ। बिहिबार कपाल धुने, कपडा सफा गर्ने, दारी वा रौँ काट्ने जस्ता कार्यहरू र फेसियल गर्ने, त्यस्तै घरको सरसफाई, माकुराको जालो हटाउने काम पनि बिहिबार नगर्नु नै उत्तम सिद्ध हुन्छ। बिहिबारको दिन लक्ष्मी नारायणको दिन मानिन्छ। यस दिन पूजा गर्दा लक्ष्मीको मात्र गर्नु हुँदैन। पूजा गर्दा लक्ष्मी नारायणको पूजा सँगै गर्नु यहाँका लागि राम्रो मानिन्छ। यसले पति पत्नी बीचको सम्बन्ध पनि राम्रो हुने कुराहरू धर्मशास्त्रमा उल्लेख रहिआएको छ। दर्शक महानुभावहरू, बिहिबार जन्मने व्यक्तिहरूका लागि विशेष गरेर बृहस्पति ग्रहको प्रभाव पनि रहने गर्छ। तपाईको कुण्डलीमा बृहस्पति ग्रह कमजोर भएर बस्नु भएको छ, नीच भएर बस्नु भएको छ, पाप ग्रहसँग बस्नु भएको छ, त्यस्तै गरेर पाप ग्रहको दृष्टि र सम्बन्धले युक्त भएर बस्नु भएको छ भने तपाईका लागि बृहस्पति ग्रहले नकारात्मक फल दिँदै हुनुहुन्छ। नकारात्मक फललाई शुभतातिर वृद्धि गर्नका लागि यहाँले बिहिबारको दिनमा शुद्ध भोजन गर्न जरुरी छ। यदि तपाईको कुण्डलीमा बृहस्पति ग्रह शुभ हुनुहुन्छ भने पक्कै पनि तपाईले बिहिबार जन्म लिएको यहाँलाई सामर्थ्य मिल्दछ। यहाँले बिहिबार जन्म लिए अनुसार बृहस्पति ग्रहको प्रभाव रहन्छ। बिहिबार जन्म लिने व्यक्तिहरू पक्कै पनि आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्ति र अग्रज व्यक्तिहरूलाई मान सम्मान गर्ने खालको स्वभावको हुने गर्छ। त्यही स्वभावले गर्दा पनि यी व्यक्तिहरू जीवनमा पछि फर्केर हेर्नु पर्दैन। जीवनको सुरुवाती समय केही उतार चढावमय रहे तापनि जीवनको उत्तरार्धको समयमा विशेष प्रगति गर्ने खालका हुन्छन्। दर्शक महानुभावहरू, यहाँलाई सुन्दा अचम्म लाग्न सक्छ कि बृहस्पति ग्रह यदि पावरफुल छ यहाँको कुण्डलीमा भने यहाँ धनाढ्य उद्योगपति, राजनेता अनि त्यस्तै गरेर ठुल्ठुलो व्यापार व्यवसाय गर्ने जस्ता कार्यहरूमा यहाँलाई संलग्न बनाउन सक्छ। त्यस्तै गरेर हामी कुराकानी गर्दैछौँ यहाँहरूले जीवनमा के गर्दा तपाईँका लागि प्रगति हुन सक्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। यहाँहरू साहस र पौरखले पक्कै पनि उद्यमी त हुनुहुन्छ नै, पराक्रमी, ज्ञानी र बुद्धिले निपुण हुने स्वभाव पनि यहाँको हामी जानकारी गराइ नै सक्यौँ। त्यस्तै गरेर यहाँहरूलाई कुन पेसा कुन व्यवसाय अँगाल्दा राम्रो हुन्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। लेखापढी, इन्जिनियरिङ लाइन, पार्टनरसिपमा व्यापार व्यवसाय, ठेकेदारी, वैदेशिक रोजगारीको कर्मचारी, कपडा प्लास्टिकको कारोबार आदिबाट पनि यहाँको लागि राम्रो हुने कुराहरू जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर फोटोग्राफी, आम सञ्चार, पारवहन, अनि त्यस्तै गरेर वकालत लाइन, शिक्षण प्राध्यापन लाइन, अनि त्यस्तै गरेर साहित्य लाइन, अनि व्यापार व्यवसाय आदिबाट पनि यहाँहरूले शुभता वृद्धि गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यहाँहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? कृपया हाम्रो प्रस्तुति मन परेको खण्डमा हाम्रो प्रस्तुतिलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु भने नभुल्नुहोला। हामी अर्को प्रस्तुतिमा पुनः यहाँहरू समक्ष उपस्थित हुने वचनबद्धताका साथमा म कार्यक्रमबाट बिदाई हुन चाहन्छु। युवा ज्योतिषी अमृत पौडेल, अस्तु, यहाँको दिन शुभ रहोस्।